स्वयंसेवक लाएर लतार दिने, प्रचार गर्न नदिने, अनि अब त्यसलाई चाहिँ मलाई आतङ्कित बनाइदिने, त्यस्तो पनि त्यो पनि कुनै सर्वसम्मत हो?
प्रचार गर्न नदिने किन गर्न खोजेका छन् केपी ओली?
त्यो त चाहिँ निर्लज्ज तानाशाही चाहिँ प्रवृत्ति भएन। अध्यक्षमा लडेर केपीसँग प्रतिस्पर्धा गरेर चितवनबाट फर्किनु भयो भने हैन सलाम छ, जित्नुभयो भने जबरजस्ती सलाम छ।
सलाम छ
त्यहाँ मदन भण्डारी र बीपी कोइरालाको सँग त कसैको तुलनै हुँदैन हेर्नुहोस् अहिलेसम्म।
केपी ओली।
अब बाँकी गरे यही के हटाउन सक्छ।
अब त्यसो भए
माधव नेपाल प्रधानमन्त्रीको लागि निवेदन चाहिँ आग्रह गरिरहनु भएको थियो, अनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री चाहिँ बन्ने प्रयत्नमा हुँदै हुनुहुन्थ्यो। को चाहिँ थियो राजा राजतन्त्र विरोधी त्यतिखेर आम्ने सामने भएर लडाइँ लडेको, मलाई बताइदिनुहोस् त। त्यही जनताको बौद्धले जनवाद मदन भण्डारीले प्रतिपादन गर्नुभएकोले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको कारणले गर्दा जङ्गलबाट चाहिँ प्रचण्डजी पनि त्यहीँ आउनु पर्यो, आज त्यही बाटोमा उहाँ पनि हिँडिरहनु भएको छ। संसारमा कुनै पनि पार्टीका नेताहरू जब चाहिँ यस्तो ढङ्गले देखिन्छन्, कुनै पार्टी टिकेको छैन। हेर्नु, तन्त्रको अपमूल्यन भयो, व्यक्तिको स्वतन्त्रताको अपमूल्यन भयो, सबै कुरा भयो। अनि त्यो त अब निरङ्कुशताको पराकाष्ठ भयो।
बहुलवादको अवमूल्यन भयो,
त्यो कमल थापा एउटा महत्त्वपूर्ण फ्याक्टर हो, कारक हो उहाँ राज संस्था समाप्त गर्नेमा।
राज संस्था जानु। मान्छेहरू के भन्छन् भने देवी ओझा नेतृत्व हत्याउन चाहन्थ्यो बाबुरामको पार्टीको, सिनियरिटीको हिसाबले पनि ऊ आफूलाई सिनियर ठान्थ्यो, व्यक्तिगत टसलको हिसाबले राजनीतिमा नेतृत्व नपाउने भएपछि छोड्यो भन्छन् के
ए त्यो वाहियात कुरा हुँदै हो नि। होइन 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 होइन, व्यक्तिगत टसल त भए पनि एडजस्टमेन्ट र सम्झौता त जहाँसुकै गर्नुपर्छ हेर्नुहोस् पोलिटिक्समा, अरू कुरामा पनि। तर त्यो नेतृत्व हत्याउने, के नेतृत्व हत्याउनु थियो र मैले त्यहाँ बाबुरामलाई मैले नेता मानेकै, उहाँले बनाएको नयाँ शक्ति हो, म पछि गएको हो होइन। अब अरू त अरूभन्दा त म सिनियरै हो नि, त्यहाँ को हेर्नुहोस् न ल, को भन्दा त्यहाँ को चाहिँ थियो होला नि त मभन्दा सिनियर, उमेरको हिसाबले, आन्दोलनको हिसाबले, पृष्ठभूमिको हिसाबले, योगदानको हिसाबले।
योगदानको हिसाबले।
अनि राजनीतिकमा भने 48 सालको सांसद, 51 सालको चिफ व्हिप, 54 सालको शिक्षा मन्त्री को चाहिँ थियो त्यो त्यहाँ भन्नुहोस् त। बाबुरामलाई मैले त्यो हिसाबले त बाबुराम पनि जुनियर हुनुभयो, तर बाबुराम त प्रधानमन्त्री भइसकेको, को चाहिँ थियो त्यहाँ भन्नुहोस् त। अनि मैले त्यहाँ सिनियर जुनियर गर्नुपर्ने न उमेर, न आन्दोलन, न विगत, न पृष्ठभूमि के थियो र त्यहाँ, त्यो पनि भएन। बाबुरामसँग मेरो अहिले पनि एकदमै अच्छा सम्बन्ध छ।
भनेपछि त्यो पार्टी उँभो लाग्दैन भन्ने देखेर त भविष्य छैन भनेर जाने हो।
त्यो त्यो चाहिँ त्यो जब त्यो वाम गठबन्धनबाट उहाँले विथड्र गर्नुभयो नि है, अनि त्यहाँबाट अब यो चाहिँ यो विनाश भयो, यो सकियो भन्ने नै मेरो निष्कर्ष हो
अब अर्को एउटा चर्चामा हुनुहुन्छ आजभोलि देवी ओझा।
भन्नु न।
माधव नेपालले पार्टी फुटाउनु भयो अथवा केपी ओलीले फुटाउनु भयो, के भयो? एमाले दुई टुक्रा पर्यो, नेकपा एमाले साबिकको छँदैछ, नेकपा एकीकृत समाजवादी माधव नेपालको नेतृत्वको। अघि तपाईँले माधव नेपालले भन्नुसम्म भन्नुभएको छ 10 भाइलाई कारवाही गर्ने 2054 सालको स्मरण गराइसक्नुभयो। आज माधव नेपाल फरक पार्टी खोलेर जानुभएको छ, देवी ओझा माधव नेपालको पार्टीमा इन्ट्री गर्दै हुनुहुन्छ, फेरि अर्को एउटा अवसर खोज्दै हुनुहुन्छ। त्यो अवसर मात्रै होइन, माधव नेपाल हिजोको सहकर्मी पनि हो, हिजोका सङ्गठक साथीहरू त्यहाँ पनि छन्, त्यसकारण देवी ओझा अब त्यहाँ पाइला टेक्दै हुनुहुन्छ भन्छन्। के हो खासमा? नयाँ तपाईँ समाजवादीमा जान थाले हो,
होइन, मैले चाहिँ नि माधव नेपाल कमरेडप्रति चाहिँ काहीँ पनि नराम्रो बोलेको छैन, अघि पनि बोलिनँ। कारवाही त गरेको साँचो कुरा हो नि त, महासचिव त मै हो नि त होइन। कारवाही गर्ने बाध्यता थियो होला, तर सही त उहाँले नै चाहिँ निर्णय गर्ने त उहाँ नै हो नि त। अनि संसद पनि रहेन भनेर चाहिँ नि हामीलाई खारिज गर्ने मनमोहनजी यो दुनियाँमा रहनुहुन्न नि भएन नि त। त्यो त साँचो कुरा हो। मैले त्यो कुरालाई मात्रै प्रसङ्गवश उद्घाटन गरेको, उद्घाटित गरेको हो होइन, सतहमा फेरि ल्याइदिएको, त्यो जगजाहेर कुरा छ। अब रह्यो माधव नेपालजी मेरो हिजो पनि नेता हो, आज पनि नेता हो, देशको पनि नेता हो, मेरो व्यक्तिगत रूपमा पनि नेता हो। मेरो उहाँ होइन, देशको नेता भएपछि पार्टीको नेता त सेकेन्डरी कुरा भयो होइन, हिजो पनि नेता हो है।
फेरि नेता पार्टीको नेता बन्ने सम्भावना कति छ?
त्यसकारण उहाँसँग काम गर्ने कुरामा हिजो पनि म 15औँ वर्ष काम गरेको हो, भोलि पनि काम गर्ने कुरामा कुनै अप्ठ्यारो असजिलो कुरा होइन। तर म अहिले माधव नेपालजीले नेतृत्व गर्नुभएको होइन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा म जोइन पनि भएको छैन, संलग्न पनि भएको छैन होइन, कुनै तयारी पनि छैन त्यस्तो होइन।
तयारीमा हुनुहुन्छ होइन? त्यो समाचार कुनै दिन भ्याट्टै आइएछ भने हामीले के भन्ने?
अनि होइन आयो भनेदेखि तपाईँलाई ठिक लागे देवी ओझाले ठिक गर्यो भनिदिनु होला, बेठिक लाग्यो भने यसले फेरि बेठिक गर्यो भनिदिनु होला, बस कुरा छैन, तयारी पनि छैन, मेरो विरोध छैन, एक नम्बर कुरा।
जस तपाईँ तयारीमा चाहिँ हुनुहुन्छ। माधव नेपाल र केपी ओलीमा
दोस्रो नम्बर कुरा भनेको त्यो पार्टी फुटाएको म ठान्दैन, त्यो विद्रोह हो, माधव नेपालजीको विद्रोह हो त्यो, त्यहाँको साथीहरूको होइन।
माधवको
पार्टी विभाजन पनि भएन त्यो, बरु पार्टी विभाजन 54मा हामीले गरेको हो, हाम्रो हो भनौँ न, त्यतिखेर हो।
तपाईँहरूले गरे त होइन भनेर अघि भन्नुभयो तपाईँले,
होइन, त्यो त विभाजन भन्दा पनि बाध्यता हो, तर विभाजन पनि हो, विद्रोह पनि भयो। यो चाहिँ विद्रोह हो हेर्नुहोस् होइन। विभाजनमा त एउटा अलिक ठुलो शक्ति पनि हुन्छ, के हुन्छ के हुन्छ के हुन्छ। यो चाहिँ उहाँहरूले एउटा नयाँ ढङ्गबाट कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट नयाँ ढङ्गबाट कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि गर्नुभएको विद्रोह हो। त्यो विद्रोहको लागि चाहिँ नै सङ्ख्यात्मक खेल होइन, संसदीय राजनीतिको लागि उहाँहरूले पुरा गर्नुभएको अध्यादेश जारी गराएर, त्यति हो कुरो। यो मूलत यो विद्रोह मलाई लागेको चाहिँ त्यो हेर्नुहोस्। अब 54को हाम्रो पनि त्यो विद्रोह नै हो, तर त्यो विद्रोह सँगसँगै विभाजन पनि हो। कारण जेसुकै होस्, वामदेवजी, सिपीजी, देवी ओझा होला वा केपी ओली, माधव नेपाल हुनुहोला, त्यो पनि एउटा दुखान्त र दुर्भाग्यपूर्ण कुरा नै हो। तर त्योभन्दा यो अलिकति चाहिँ फरक हो हेर्नुहोस्, थोरै फरक हो। यो मैले भन्न खोजेको यस्तो हो। अब कुनै दिन यस्तो समाचार आयो भन्नुहुन्छ भने राजनीतिमा कोही पनि सधैँ स्थायी मित्र पनि हुँदैन, स्थायी शत्रु पनि हुँदैन। राजनीति भनेको गतिशील एउटा चाहिँ परिवेश र घटनाक्रम नै हो। त्यसकारण तपाईँले चाहिँ भोलि देवी ओझा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा पस्यो अरे भनेर सुन्नुभयो भने पनि अनौठा नमाने हुन्छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसमै गयो अरे भन्दा पनि किन अनौठा मान्नु छ होइन?
त्यहाँ त गोत्रै मिल्दैन नि, गोत्रै मिल्दैन नि काङ्ग्रेसमा त।
त्यो किन नमिल्ने? गोत्र नमिले पनि त बिहे त गोत्रै नमिले ठाउँमा हुन्छ नि त है। त्यसले गर्दाखेरि त्यो पनि अनौठा कुरा होइन।
त्यसो भने केपी ओलीकोमा जाने सम्भावना छ कि माधव नेपालको? अब अलिकति तुलनात्मक रूपमा हेरौँ न, केपी ओलीको पनि त पार्टी छ नि, एमाले त तपाईँको झन् हिजोको तपाईँको घरै त्यहीँ छ, भाषै त्यहीँ छ, तपाईँका हिजोका रगत पसिना छिटा नै त्यहीँ छन्
मैले होइन, यो म एउटा इन्डिभिजुअल छु होइन, व्यक्तिगत रूपमा 150जना साथीहरू मेरो शुभेच्छुक हुनुहोला, कुनै एक पार्टीमा प्रवेश गरौँ है भन्दा ती साथीहरू लाग्नु होला होइन। त्यसैले मैले बार बार अघि भने म सार्वभौम छु होइन।
होइन? हुनुहुन्छ भनेपछि सम्भावना बढी कता छ, केपी ओली कि माधव नेपाल?
होइन, मैले अहिले त्यसलाई त्यो इक्वेसनलाई र त्यो चाहिँ नै यो तलमाथिलाई हेरेकै छैन कि है।
एमालेमा पनि जान सक्नुहुन्छ,
त्यो किन त्यो एमाले पार्टी त मैले हिजो बनाएको पार्टी हो नि, मैले त्यहाँ जानु हुँदैन भन्ने कसले कहाँ लेखेको छ र?
माधव नेपाल त बस्न सक्नु भएन
त्यो माधव नेपाल बस्न सक्नु भएन भन्दैमा देवी ओझा बस्न नसक्ने हुनसक्छ र?
होइन? केपी ओलीको अलिकति अहिले
होइन, केपी ओलीजी र म हिजो त बडो आच्छा दोस्ती हो नि त, अनेक प्रकारको दोस्ती हो नि उहाँ र मेरो त। माधव नेपाल र केपी ओलीको त्यस्तो दोस्ती होइन। देवी जीवनमा चाहिँ नै हुने नहुने सबै खाले दोस्ती हो।
तपाईँ र केपी ओलीको कस्तो दोस्ती हो भन्नुहोस् त, के कस्तो दोस्ती
अब योभन्दा बढी कति भन्नु पर्यो तपाईँलाई?
कि आरके मैनालीले भन्नुहुन्थ्यो, अर्कै अर्कै पनि कुरा गर्नुहुन्थ्यो क्या आरके मैनालीले?
आर्केले के के भन्नुहुन्छ त्यो आर्केको कुरा हो। केपी ओली र मेरो दोस्ती अन्तरङ्ग दोस्ती हो।
अलिकति दर्शकले भनिदिनुहोस् त, अलिकति त्यति बेला
अरे अरे my dear या फ्रेन्ड, के भन्ने जब मैले भने जीवन होइन होइन भन्ने नहुने त के हो, अब त्यो सबै भन्न हुने नहुने हुन्छ होइन।
भन्नै नहुने दोस्ती हो होइन? आपराधिक काम पो गर्नु भएको छ कि?
मारकाट गरेको छैन, कसैलाई अनुचित अवाञ्छित काम कर्तव्य गरेको छैन, बाँकी रहेको दोस्ती हो होइन।
तर कस्तो कस्तो दोस्ती हो त्यो थाहा पाउन मन लाग्यो।
खाने पिउने डुल्ने घुम्ने गफ ठट्टा गर्ने होइन, सबै प्रकारको दोस्ती।
खाने पिउने भन्दाखेरि त्यतैतिर जान्छ नि मान्छेको ध्यान त, फेरि मदिरातिर।
त्यो पिउने पिउने भनेको त चिन्ने तपाईँले मोही पिउने भन्दैन नि, बुझ्नु परेन, जाँड रक्सी नै हो नि होइन।
ए मजाले खानुहुन्थ्यो तपाईँ र केपी ओली?
मजाले किन र हामी त बेला बखत कहिलेकाहीँ खाइन्थ्यो, यो कुन सा ठुलो कुरो भयो भाइ यो होइन, यो कुनै ठुलो कुरो होइन।
होइन, तर हाम्रो लागि त ठुलो भयो नि त तपाईँ।
कस्तो ठुलो कुरो हुन्छ अहिले पत्रकारहरूको लागि जाँड खाने कुरो ठुलो हुन्छ क्या फसाद
तर केपी ओली यो देशको दुई पटक प्रधानमन्त्री भइसकेको मान्छे,
होइन। साथै पनि गाउँबाटै पोलिटिक्स गरेर आएको मान्छे हुने न हो, के माथिबाट झर्ने हो र?
तर आज केपी ओली गाउँबाट पोलिटिक्स गरेर आएको जस्तो भावमा प्रकट हुनुभएको छ र
अरे त्यो त नक्कली कुरा हो नि, सक्कली कुरा त गाउँबाटै होइन।
स्वभाव केपी ओलीको अलिकति चित्रित गरिदिन, जस्तो माधव र केपीलाई तुलनात्मक गर्दा सङ्गठनमा को
यो पत्रकार साथीहरूले यिनै यिनै कुरा मात्रै मलाई सोध्नुहुन्छ तपाईँहरू जहिले पनि, किन यो भन्नु न।
होइन तुलनात्मक रूपमा सङ्गठक को हो, कसले जनतामा गएर भिड्न सक्छ, कसले ठुलो पार्टी बनाउन सक्छ, अब त छ नि उहाँहरूको अग्नि परीक्षा। तपाईँ त्यस्तो सँगै
केपी ओलीका राम्रा तिनवटा कुरा भनिदिन्छु म।
ल
केपी ओली मार्केटिङ गर्न सक्ने मान्छे हो, समसामयिक घटनालाई छिटो बुझ्ने र धारणा बनाउन सक्ने मान्छे हो केपी ओलीजी होइन। दोस्रो, तेस्रो भनेको आफ्ना आफ्ना भक्तहरूलाई होइन संरक्षण र सुरक्षा गर्न सक्ने मान्छे हो। बस यो तिनवटा चाहिँ केपीका गुण हुन् हेर्नुहोस्। अब अरू भन्ने हो भने होइन आफ्नो कुरा अड्ने पनि हो, अनि त्यसपछि चाहिँ आफ्नो अनुकूलताको लागि जे पनि गरिदिने हो।
सिद्धान्त पनि फ्याँकिदिने, निष्ठा पनि फ्याँकिदिने, अनुकूलताको लागि भने त्यही त होला नि, सत्ता र पावरको लागि।
अब त्यो तपाईँको व्याख्या हो। आफ्नो अनुकूलताको लागि उहाँले चाहिँ नै माधव नेपाल प्रचण्ड झलनाथ भन्दा धेरै अगाडि गएर गर्नुहुन्छ। तर एउटा कुरा प्रचण्ड जस्तो मान्छे चाहिँ पुरै जनयुद्धको सन्दर्भमा मार्ने काम चाहिँ उहाँको भएन। बाँकी राजनैतिक दाउपेच छक्का पन्जा चाहिँ जाल झेल कुटनीति षड्यन्त्र होइन कुनीति सुनीति सबै गरिदिन्छ।
कोबाट प्रभावित हो केपी ओलीको राजनीति?
केपी ओली आफै हो नि, अब कोबाट प्रभावित भन्ने, आफै आफै उठ्यो, आफै बढ्यो, आफै चल्यो।
होइन कतिपयले मोदी लाइन भन्छन्, तपाईँ पनि अनौपचारिक कुरामा त्यस्तै कुरा गर्नुभएको थियो। केपी लाइन र मोदी लाइन
अहिले चाहिँ नि यो भारतको प्रधानमन्त्री मोदी र मोदी त अब ठुलो देशको ठुलो चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब त्यो इकोनोमी भूगोल जनसङ्ख्या भएकोले भए है। तर कतिपय शैली शब्दहरू तरिकाहरू चाहिँ म मोदी र ओलीजीको उस्तै उस्तै लाग्छ कि,
भन्नुको मतलब
मतलब उस्तै उस्तै लाग्छ।
मार्केटिङको हिसाबले
मार्केटिङको हिसाबले घटना हरेक कार्यक्रमलाई इभेन्ट बनाइदिने होइन, आफूलाई चाहिँ बडो महान ठुलो चाहिँ अभूतपूर्व चाहिँ ठान्ने होइन। मोदीको पनि अब आडवाणी जस्तो चाहिँ मुरली मनोहर जोशी जस्ता पुराना नेताहरूलाई किनारा लाएर आफै चाहिँ अनि हाम्रो ओली सर पनि त्यस्तै पुराना जतिलाई सबैलाई चाहिँ लाएर बस्दा पनि बडो ठुलो कुर्सीमा बस्नुपर्ने सोफामा, अनि त्यो अगाडि कुर्सीको हाराहारी पनि कोही राख्न नहुने, अगाडि पछाडि पनि एकदम चाहिँ भक्तजनहरू चाहिँ पुरै लाएर हिँड्नुपर्ने, राजा महाराजाले पनि यसो गरेको मैले देखिनँ।
भनेपछि ओलीले सर्वसम्मत अध्यक्ष खोजेका छन् नि। यो माधव मदन भण्डारीले पनि गर्न नसकेको काम मै सक्छु, मै हुन्छु, मै नेसन हो
त्यस्तो पनि सर्वसम्मत हुन्छ। सर्वसम्मत त सबै कार्यकर्ता भीमरावलदेखि चाहिँ होइन रामबहादुर थापादेखि सबले चाहिँ नै केपी ओली चाहिँ नै सर्वसम्मत अध्यक्ष, बाँकी हामी चाहिँ नै अरू पदमा प्रतिस्पर्धा गर्छु भनेर दिल मन मनस्थिति हृदयबाटै भन्ने बनाउनु पर्यो नि। अनि स्वयंसेवक लाएर लतार दिने, प्रचार गर्न नदिने, अनि अब त्यसलाई चाहिँ मलाई आतङ्कित बनाइदिने, त्यस्तो पनि त्यो पनि कुनै सर्वसम्मत हो?
प्रचार गर्न नदिने किन गर्न खोजेका छन् केपी ओली?
त्यो त चाहिँ निर्लज्ज तानाशाही चाहिँ प्रवृत्ति भएन
ओली किन चाहन्छन् सर्वसम्मत, किन देखाउन चाहन्छन्?
है।
तपाईँ होइन, तपाईँको त खान्ते पिन्तेदेखिको सम्बन्ध छ नि त,
यो चाहिँ त्यो जमाना कुरा हो नि। त्यतिखेर केपी ओली यत्रो चाहिँ यत्रो यो 5 फिट माथि, धरतीको 5 फिट माथि हिँड्ने हुनुभएको थिएन नि त। पहिला म अहिले जसरी भुइँमा हिँड्छु उहाँ पनि भुइँमै हिँड्नुहुन्थ्यो नि त।
अहिले माथि पुगिसक्नु भएको छ।
त्यति अहिले त 7 फिट 9 फिट नि।
तपाईँ लड्नुभयो भने भुइँमै लड्नुहुन्छ, उहाँ त माथिबाट खस्नुभयो भने त झाडाम झुडुम जाने देखियो त,
त्यो त्यस्तै हो। त्यो माथिबाट झरेपछि त त्यही हुन्छ नि। पेटीबाट झर्नु र माथिल्लो 3 तला माथिको छतबाट झर्नुमा फरक हुँदैन।
भनेपछि झऱ्याप्पै जान नि सक्छ मान्छे। तर किन चाहनु भएको छ उहाँले सर्वसम्मत भन्नुहोस् त? उहाँले चुनाव, अब तपाईँले अघि लोकतन्त्रका कुरा गर्नुभयो नि, लोकतन्त्र विधि पद्धति यो
म तपाईँलाई एउटा कुरा भन्छु, हिजो पनि मैले भनेको थिएँ, जनताको बहुदलीय जनवाद भन्ने चाहिँ नै कार्यक्रम अथवा सिद्धान्त चाहिँ नै अहिले नेकपा एमालेको सिद्धान्त कार्यक्रम सिद्धान्त अझै मार्गदर्शक सिद्धान्त नेकपा एमाले मानेको छ। म पनि जनताको बहुदलीय जनवादको पक्षधर मात्रै होइन, त्यसको पक्षमा बहस गर्ने, त्यसलाई आफ्ना बुद्धिले चाहिँ भ्याएसम्म त्यसलाई चाहिँ राम्रो बनाउने टिममा बसेर मदनसँग काम गरेको मान्छे हो है।
पक्षधर हो,
मदनप्रतिको एउटा श्रद्धा विश्वास त आफ्नै ठाउँमा छ। हेर्नुहोस्, जो यो दुनियाँमै रहनु भएन, उहाँले प्रतिपादन गर्नुभयो धेरै साथीहरूको सहयोगमा है। त्यसका केही विशेषताहरू छन्, धेरै म भन्दिनँ। त्यसको एउटा विशेषता मध्येको एउटा विशेषता भनेको के हो भने प्रतिस्पर्धा हो। प्रतिस्पर्धा हरेक क्षेत्रमा प्रतिस्पर्धामा जानुहोस् तपाईँ, प्रतिस्पर्धाबाट आफूलाई श्रेष्ठता साबित गर्नुहोस्।
त्यो हो जबज
जबजको एउटा विशेषता त्यो नै भएन। हेर्नुहोस्, त्यो मूल पनि नभन्नुहोस् न, एउटा विशेषता होइन।
मूल विशेषता त्यही होला नि।
समाजवादमा पनि प्रतिस्पर्धा रहन्छ, दलहरूको बिचको प्रतिस्पर्धा, व्यक्ति बिचको प्रतिस्पर्धा, पार्टीभित्रका चाहिँ नेता कार्यकर्ता बिचको प्रतिस्पर्धा। प्रतिस्पर्धा केमा? भ्रष्टाचारमा को धेरै गर्ने हो, दुराचारमा प्रतिस्पर्धा, राम्रो काममा प्रतिस्पर्धा र प्रतिस्पर्धाबाट श्रेष्ठता। अब है जनताको बहुदलीय जनवादलाई सिद्धान्त मान्ने साथीहरूले म प्रतिस्पर्धामा चाहिँ नै आउन तयार छु, म जान्छु भनेर भन्दा रोक्ने किन? किन रोक्ने?
यो त जबजकै अवमूल्यन भएन केपी ओलीबाट,
जबजको अवमूल्यन भयो, लोकतन्त्रको अवमूल्यन भयो, व्यक्तिको स्वतन्त्रताको अवमूल्यन भयो, सबै कुरा भयो। अनि त्यो त अब निरङ्कुशताको पराकाष्ठ भयो त्यो।
बहुलवादको अवमूल्यन भयो।
अनि यो किन गर्न चाहन्छन् के यिनी?
अब भगवान छन् भने उनै जानुन्, नभए ओलीजी जानुन्।
भनेपछि मदन र माधव भन्दा पनि म सर्वस्वीकार्य हुँ भन्न, मदन भन्दा पनि सर्वस्वीकार्य हुँ भन्न खोजेका हुन्।
त्यो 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 होइन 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 होइन, सूर्यको अगाडि चन्द्रमा म चम्किलो छु भन्दा कसैले पत्याउँछ?
यो सर्वसम्मत त हामीले सुनेका थिएनौँ नि एमालेमा।
पत्याउँछ? चन्द्रमाले प्रकाश कहाँबाट लिन्छ?
सूर्यबाट
सूर्यबाट लिन्छ। अनि चन्द्रमालाई एक दिन चाहिँ लाग्यो घमण्ड, कि म यो सूर्यभन्दा बढी चहकिलो छु, तापमान छु, शक्तिशाली छु भन्दा दुनियाँमा कसैले पत्याउँछ? मेरो 4मा पढ्ने 8 वर्षकी नातिनीले सुनि भनेदेखि होइन ननसेन्स भन्छ त्यसलाई, भन्छ कि भन्दैन भन्नुहोस् त?
भन्छ।
त्यसलाई यो त कहाँ मदन भण्डारी कहाँ चाहिँ त्यो छोडिदिनुहोस् त।
अनि यसले फाइदा ओलीलाई पुग्छ कि एमालेलाई पुग्छ त? यो गरिरहेछन् नि जुन बन्द सत्र सौहार्द रूपमा हुन सकेका छैन।
एमालेलाई पनि पुग्दैन, ओलीलाई पनि पुग्दैन
कहाँ पुग्छ एमाले, कहाँ पुग्छ ओलीको भविष्य?
होइन।
अब होइन, जनताले के पाउँछन् त नारायणी तटबाट सन्धि?
पुग्न त त्यतै त्यतै पुग्छ जहाँ जहाँ थियो होइन। जनताले त केही पाउँदै पाउँदैनन्।
त्यत्रो लाखौँ खर्च गरेर मञ्च बनिएको छ, करोडौँ खर्च भएको छ अधिवेशन गर्न,
कुनै पनि पार्टीको महाधिवेशनले जनताले तत्काल पाउने केही हुँदैन, पछि होइन पाउँछन्। तर एमालेको महाधिवेशनबाट त अहिले पनि पाएनन्, नौबाट पनि पाएनन्, आठौँबाट पनि पाएनन्, पाँचौँबाट पाए, छैठौँमा हामी पराजित भयौँ, हामी हारिहाल्यौँ, त्यहाँबाट पनि पाएनन्। अहिले पाँचौँबाट चाहिँ पाएको जनताको बहुदलीय जनवाद पाउनुहोस्।
त्यति हो
त्यति मात्रै होइन, त्यसले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्यो। त्यही जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गर्नुभएकोले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको कारणले गर्दा जङ्गलबाट चाहिँ प्रचण्डजी पनि त्यहीँ आउनु पर्यो। आज त्यही बाटोमा उहाँ पनि हिँडिरहनु भएको छ। संसारभरिका कम्युनिस्टहरूले चाहिँ देखे कि बाई ब्यालेट, बुलेटबाट होइन ब्यालेटबाट चाहिँ नै सत्ता प्राप्त हुन्छ भन्ने कुरा त सबभन्दा पहिले नेपालमा साबित भयो नि त। कहाँबाट भएको थियो राष्ट्रिय सरकार, केन्द्रीय सरकार? इन्डियामा प्रान्तीय सरकार बनेको थियो। संसारमा बालिक मताधिकारको आधारमा, पपुलर इलेक्सनको आधारमा कुन मुलुकमा पार्टीहरूको बिचमा प्रतिस्पर्धा भएर पुँजीवादी पार्टी, समाजवादी पार्टी, अरू प्रकृतिका पार्टीको बिचमा प्रतिस्पर्धा भएर प्रधानमन्त्री छानिएको थियो भन्नुहोस् त? थियो।
थिएन मदन
त्यो नेपालमा हो। कसको कारणले? जनताको बहुदलीय जनवादको कारणले। त्यो जनताको बहुदलीय जनवाद कसको प्रादुर्भाव हो, कसको उत्पत्ति हो, कसको चाहिँ नै त्यो चाहिँ नै निर्माण हो? मदन भण्डारीको। त्यस कारण मदन भण्डारी र बीपी कोइरालाको सँग त कसैको तुलनै हुँदैन हेर्नुहोस् अहिलेसम्म।
केपी ओली।
अब बाँकी गरे यही के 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 हटाउन सक्छ।
अब त्यसो भए भीमरावलले काउन्टर दिइरहेछन् नि अहिलेसम्म, म अध्यक्ष लड्छु, लड्न पाउनुपर्छ बहुलवादमा, जनताको वरिष्ठ उपाध्यक्ष पाए छोड्ने भन्ने कुरा आए।
खै अहिले त वरिष्ठ उपाध्यक्ष छोडिदिने भन्ने कुरा आइरहेछ।
अनि भीमरावलको के देखिरहनु भएको छ? 10 भाइ बनेर उहाँले माधव नेपाललाई धोका दिएर पनि जानुभयो, अन्तिममा पार्टी फुट्दा माधव नेपाललाई साथ दिनु भएन, अहिले पनि उफ्रिनुभयो, एकमत ल्याए पनि उठ्छु भन्नुभयो, अन्तिममा वरिष्ठ उपाध्यक्ष पाए म तयार छु भन्नेसम्म जानुभयो। यो कसरी लिनुभएको छ भीमरावलको कुरालाई?
होइन, भीमरावलजीको बारेमा त्यत्रो धेरै टिप्पणी मैले किन गर्नु र? म होइन, मभन्दा हिजो सिनियर ठुलो नेता भएको भएदेखि अलिअलि गफ पनि गर्नुहुन्थ्यो होइन।
तैपनि उहाँको आँटको सबैले सराहना गरेका थिए,
अब चाहिँ होइन, उहाँ पढ्ने लेख्ने मान्छे हो, अध्ययन होइन, बुझेँ अध्ययन विश्लेषण गर्ने मान्छे हो होइन।
अनि एकमत ल्याए पनि उठ्छु भन्दा धेरैले सराहना गरेका थिए।
बेला बखतमा अलि बढी सेन्टिमेन्टल पनि देखिनुहुन्छ। अब मेरो चिनजान त उहाँ विद्यार्थी नेता र म शिक्षक नेता हुँदादेखिकै हो। फेरि पूर्व र पश्चिम पनि पर्यो होइन। केपीजी जस्तो खान्ते पिन्तेमा पनि कुनै बेला सम्पर्क सम्बन्ध पनि भएन होइन। त्यसैले अब
होइन, आँटलाई के भन्नुहुन्छ? उहाँको आँट केपीको अगाडि आँखा जुधाएर म चुनाव लड्छु अध्यक्षमा भन्ने हिम्मत
यहाँ अध्यक्षमा लडेर केपीसँग प्रतिस्पर्धा गरेर चितवनबाट फर्किनु भयो भने होइन सलाम छ, जित्नुभयो भने जबरजस्ती सलाम छ होइन।
सलाम छ। वरिष्ठ उपाध्यक्षमा थन्किनु भयो भने
थन्किनु भयो भनेदेखि राहुल के हो तिम्रो हालखबर भनेर भेट्दा भन्नेवाला छ र होइन।
राम राम भन्ने होइन, राम राम।
त्यही भन्छु म, अरे राहुल के आयो भाइ छैन भनेर भन्छु म।
ल ल ठिक छ, यो पनि भयो।
त्यो वरिष्ठ उपाध्यक्षमा थन्किनु भने ओके।
अब अर्को कुरा, त्यो माओवादीबाट गएका केही भाइहरू छन्, ती भाइहरूको
अरे भाइ नभन्नु न, साथी भन्नु, कामरेड भन्नु, साथीहरू हुनुहुन्छ
होइन एमालेका त भाइ परे नि त, पछि गएका जुनियर भएको हिसाबले हाम्रा त साथी भए, उनीहरूको चाहिँ हैसियत हालत के देख्नुहुन्छ?
होइन। तपाईँ हामीले भन्दा साथी भनौँ न, भन्नु न भन्नु।
मौन भएर बसेका छन्।
निगाह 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 अहिले त त्यहाँ सबै निगाह चलिरहेको छ नि।
केपीको निगाह
पहिले पहिले पञ्चायतकालमा होइन श्री पाँचको निगाह हुन्थ्यो, राणाकालमा चाहिँ नि राणाको निगाह हुन्थ्यो। चाकरी गर्न चाहिँ नि राणाहरू माथि पटाङ्गिनीमा के अरे उहाँ माथि बार्दलीमा तल सरकार, अनि श्रीमतीलाई गएर बेलुका चाहिँ नि दिउँसो गएर आज त महाराजबाट चाहिँ नि नजर लगाइबक्स्यो मेरो केही होला भन्ने चाहिँ त्यही त छ अहिले त्यहाँ निगाहमा।
ए निगाहमा चल्या छ र नि, त्योभन्दा अर्को छैन।
ए धटाउनुहोस् सभा निगाह
अनि त्यसपछि माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम नवौं महाधिवेशनसम्म सबै सहभागी थिए। यसपालि माधव, झलनाथ र वामदेव बिनाको त्यो एमालेको महाधिवेशनले के सन्देश देला, के सङ्केत गर्ला, नुन बिनाको तरकारी जस्तो पो हुने हो कि भन्ने मान्छेहरूले विश्लेषण गरेका छन्।
हो।
तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, यो पार्टी र आन्दोलन भनेको चाहिँ एउटा नदी हो के, समुद्र हो है। त्यो men may come men may go but I go forever कि भनेर एउटा ब्रुक भन्ने एसएलसीमा हामी कविता पढ्थ्यौँ कि त्यहाँ है। अहिले 6-7 क्लासमा रहेछ त्यो। अस्ति मैले नातिको किताब हेर्दाखेरि 7 क्लासमा देखेको थिएँ, 7मा हो क्या देखेको थिएँ मैले। त्यसले गर्दाखेरि यो चाहिँ कोही नभए पनि यी आन्दोलन पार्टीहरू आफ्नो गतिमा अलिक बिस्तारै, कहिले कहिले अलिक बेगले, कहिले अलिक अर्कै ढङ्गले चाहिँ जान्छन्। हेर्नुहोस्, अभाव खड्किन्छ, परिवारमा पनि त बाउ मर्दा अभाव खड्किन्छ, दाजु मर्दा अभाव खड्किन्छ होइन, घर भूकम्पले भत्काउँदा खड्किन्छ।
तर उनीहरूले त अभावै मानेनन्,
उनले नमाने पनि समाजले मानेको छ, त्यहाँको पार्टीका कार्यकर्ताले मानेको छ, मान्नै पर्छ होइन।
जस अभाव चाहिँ भएको देख्नुभयो तपाईँले।
माधव नेपाल, झलनाथ खनाल भनेको, वामदेव गौतम भनेको त्यो पार्टी निर्माणमा केपीभन्दा धेरै बढी योगदान गर्ने नेताहरू हेर्नुहोस् होइन, प्रदीप नेपाल धेरै बढी योगदान गर्ने नेताहरू हो। त्यसकारण त्यो जसले पार्टीको हिजोको इतिहास बुझेको छ, मर्म बुझेको छ, त्यो पीडा बुझेको छ, हामी जस्तो भन्नुहोस् न, म जस्तो अहिले त्यहाँ नभए पनि बाहिर छ, उहाँहरूको योगदान चाहिँ अविस्मरणीय छ।
तर चितवनमा
सीपी मैनालीको योगदान पनि अविस्मरणीय छ हेर्नुहोस्।
तर
तर अब त्यहाँ चाहिँ नै यो नयाँ नयाँ मान्छेहरूको लागि अब अहिले त त्यो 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 त बेग्लै दुनियाँ छ नि त्यहाँ त।
केपी बा I love you भन्नेहरूको भिडभाड छ, माधव नेपाललाई कसैले चिन्दैन, इभन मदन भण्डारी बिर्सिसक्यो।
त्यो त्यो त्यो
हेर्नुहोस् त केपी बा I love you, हलमा पनि केपी बाको विरुद्ध बोल्दाखेरि हुटिङ भएको छ, भीम रावल बोल्न सकेका छैनन्, लखेटिएको छ बाहिर प्रचार गर्न, पुरै केपी बा छ नि।
अहिले यो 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 विनाशको दृश्य हेर्नुहोस्। संसारमा कुनै पनि पार्टीका नेताहरू जब चाहिँ यस्तो ढङ्गले देखिन्छन्, कुनै पार्टी टिकेको छैन हेर्नुहोस्।
त्यसो भए तपाईँकै हिजोका सहकर्मी बाबुरामले एउटा ट्विट गर्नुभएको छ, मैले केपी ओलीमा हिटलर र स्टालिन देखेँ भन्नुभएको छ, के साँच्चीकै हो?
ए बेकार छैन, त्यत्रो ठुलो कहाँ हो केपी ओलीजी, क्या हो याद गर्नुहुन्छ बाबुरामजी पनि।
त्यसमा तपाईँले के देख्नु भएको छ केपी ओलीमा?
केपी ओलीजी अब त्यो हिजो हामी सबै साथी मिलेर एउटा पार्टी बनाइदियौँ, ठुलो पार्टी। त्यो ठुलो पार्टीको उहाँ नेता हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो। अब उहाँले चाहिँ नि कहाँ कहाँ नपुगेँ म भन्ने जस्तो भएको छ। एक दिन झर्नुहुन्छ अनि सकिन्छ।
सक्यो।
त्यो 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 बाबुरामजीको पनि हिटलर कहाँ, स्टालिन कहाँ।
अब म अन्तिम
अरे हिटलरले त संसार थर्कायो, स्टालिनले संसार थर्कायो, एमाले पनि आफ्ना भक्तजनहरूलाई लिएर को थर्किएको छ?
केपी ओलीले एमाले मात्रै थर्काएका छन्।
हामी सडकमा हिँड्ने मान्छे थर्किएका छैनौँ। हिटलरको बेलामा, स्टालिनको बेलामा दुनियाँ रुसमा संसारमा बोल्न सक्थ्यो खोइ? ए बाबुरामजी पनि पढे लेखेको मान्छे, त्यत्रो विद्वान मान्छे, यो ट्विट पनि उहाँ मैले त्यहीँ उहाँसँगै रहँदा पनि भने, ए डाक्टर साहब यो नगर्नु नि यस्तो भन्ने, उहाँ पनि के के भनिदिनुहुन्छ, छोड्नुहोस्।
ल अब अन्तिमतिर छु। त्यो महाधिवेशनमा जस्तो अरू समकक्षी पार्टीका नेता कार्यकर्तालाई नेतालाई बोलाउनु, निमन्त्रणा गर्नु, विदेशका आफ्ना सहकर्मी पार्टीका मान्छेलाई बोलाउनु स्वाभाविकै हो। त्यहाँ माधव नेपाललाई अवैध भनेर बोलाइएन, प्रचण्डले निम्तो अस्वीकार गरे, चीनले निम्तो अस्वीकार गर्यो, आएन। यसको आएन नि त, प्रतिनिधि पनि पठाएन,
चिनले त अस्वीकार त गरेन, अस्वीकार गरेन, त्यो पनि एक प्रकारको स्वीकार, महत्त्व दिएन भन्नु न।
तर सन्देश मात्रै पठायो। खै त चीनका पर्यवेक्षक हो, महत्त्व दिएन। किन दिएन महत्त्व?
अब यो पार्टी फुट्यो अनि यो चाहिँ राम्रो लागेन होला, महत्त्व दिएन नि। अब
अनि माधव नेपाललाई किन बोलाइएन? अवैध भनियो नि माधव नेपाललाई।
त्यो त ठिकै हो नि त, केपी ओलीजीको नाममा त म त अवैधै हो नि त।
तर कमल थापा त्यहाँ गएर केपी ओलीको प्रशंसा गरे हेर्नु त,
अरे गजब छ नि त। अनि तपाईँ बुझ्नु न ओलीजीको बाटो के हो भन्ने कुरा। कमल थापाले राष्ट्रिय एकता, राष्ट्रियताको प्रतीक।
कमल थापाको बाटो केपी ओली रोज्दैछन्,
अब त्यो तपाईँहरू चाहिँ त्यसको विश्लेषण गर्नुहोस्, पत्रकारको काम हो, विद्वानको काम हो। म जस्तो चाहिँ होइन सडकमा हिँड्ने लन्ठुदासको के त्यो के हो र। तर कमल थापाजीले के भन्नुभयो? राष्ट्रियताको, राष्ट्रिय एकताको चाहिँ प्रतीक, राष्ट्रियताको के होइन, राष्ट्रियताको चाहिँ एउटा चाहिँ प्रति जे भन्नुहोस् होइन, एउटा राष्ट्रियताको चाहिने सबभन्दा ठुलो हेर्नुहोस् त।
प्रतिमूर्ति प्रशंसा हेर्नुहोस् त,
त्यो महन्तजीले के गर्नुभयो? एमाले चाहिँ सफलताको आकाश चुम्मोस् अरे।
के हो यसको अर्थ, के हुँदैछ?
अब भन्नुहोस् न, अब कमल थापाले चाहिँ राजा ज्ञानेन्द्रको प्रशंसा गर्दै गर्दा गर्दै गर्दा गर्दै कमल थापाले नै चाहिने, कमल थापा नै एउटा कारक हो।
केपी ओली
हेर्नुहोस्
आज केपी ओलीको प्रशंसा गर्दैछन्
है, कमल थापा एउटा महत्त्वपूर्ण फ्याक्टर हो, कारक हो उहाँ राज संस्था समाप्त गर्नेमा।
राज संस्था जानु।
होला आन्दोलन थियो, आफ्नो ठाउँमा थियो, विदेशी शक्ति थिए, आफ्नो ठाउँमा थियो, तर भित्र बसेर आज केपी ओलीलाई चाहिने राष्ट्रियताको प्रतीक देख्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ। अब त्यसको अर्थ के हुन्छ? महन्त ठाकुरजी हिजो गिरिजाप्रसाद कोइरालाले अत्यन्त धेरै विश्वास गरेको, गिरिजा बाबुले मसँग भन्नुभएको छ हैन, महन्त जस्तो मान्छेले काङ्ग्रेस छोड्छन् भन्ने देवीजी मैले कसरी कल्पना गर्ने, मलाई 3 रात निन्द्रा लागेन। यो गिरिजा बाबुको शब्द हो, जस्ताको तस्तै हो है। अच्छा भन्नुहोस्, उहाँले छोड्नुभयो, काङ्ग्रेस पार्टी ध्वस्त बनाउन लाग्नुभयो। अहिले भएको पार्टी फेरि मिलेको पार्टी, उपेन्द्र र उहाँहरू मिलेको पार्टी, त्यो पनि तोडफोड बन्डाङ बुन्डुङ बनाइदिनु भयो।
आज केपी ओलीको
आज केपी ओलीको प्रशंसा गर्दै हुनुहुन्छ।
अब बुझौँ,
संविधान केपी ओली बनाउने, महन्त ठाकुर के गर्ने, अहिलेको संविधान नै जलाउने च्यात्ने, उहाँको प्रशंसा गर्दै हुनुहुन्छ।
जलाउने जल।
केपी ओली कहाँ जाँदै हुनुहुन्छ? केपी ओलीले बुझ्नुपर्ने होइन यो के हो, यो नाक काटेको कि सिँगान पुछेको?
त्यसो भए यसो भन्न सक्छौँ?
खै अब भन्न त के सक्छौँ थाहा छैन है।
होइन होइन, केपी ओली सर्वसम्मत किन बन्न खोज्दैछन् भने भोलि सर्वसम्मत निर्णय गराएर संविधान अस्वीकार गर्ने, गणतन्त्र अस्वीकार गर्ने, धर्मनिरपेक्षता, सङ्घीयता हो।
ए यो सर्वसम्मत यो त
होइन होइन, त्यो लाइन केपी ओली रोज्दैछन्। आज
खै त्यो त मैले अझै त्यो बुझेको छैन, बुझेर तपाईँलाई अर्कोपल्ट भनौँला है। अनि त्यो आरोप त जेमा लाउँछन्, हेर्नुहोस्, यो छोडिदिनुहोस्, आरोपको कुरा बेग्लै हो।
मान्छेहरू आरोप लाउन थाले क्या यो।
तर म यो सर्वसम्मत किन चाहियो? ए यो लोकतन्त्र प्रजातन्त्रमा त सर्वसम्मत त हुँदैन नि त। यो त निरङ्कुशतामा पो, निरङ्कुश राज्य व्यवस्था, निरङ्कुश शक्ति, निरङ्कुश ताकतमा पो सर्वसम्मत हुन्छ त। के को सर्वसम्मत? सब बहुलवादमा, बहुदलीय प्रतिस्पर्धामा, प्रतिस्पर्धाबाट श्रेष्ठता चाहिँ प्राप्त गर्ने एउटा विधिभित्र सर्वसम्मत खोज्नुहुन्छ।
त्यसो भए धेरै मान्छेहरूले भनेको कुरामा बल पुग्न थाल्यो। तपाईँले अघि भनेको कमल थापा र महन्त ठाकुरको प्रशंसा केपी ओलीको दक्षिण पन्थको यात्रा भन्छन्। के केपी ओली यो देशमा यो संविधान फालेर राज संस्था स्थापना गर्न चाहन्छन्?
त्यो त केपीजी जान्नुहुन्छ, म जान्दैन है। तर यो दक्षिणपन्थ उत्तरपन्थ यो शब्द पनि मलाई अचेलभरि त्यति चाहिने मन पर्दैन। तर उहाँको बाटो कता हो भन्ने कुरो चाहिँ त्यसले केही न केही सङ्केत गर्छ।
वामपन्थ कि दक्षिण पन्थ?
त्यसले दक्षिणपन्थी भएर पनि राष्ट्र र जनताको हित गर्यो, उन्नति र प्रगति गर्यो भने त्यो दक्षिण र उत्तरसँग के सरोकार? तर केपी ओली जब अब त्यो एउटा चाहिँ अवस्थामा हैन ती मित्रहरूले प्रशंसा गर्नुभयो, के प्रयोजनमा गर्नुभयो हैन, केपी ओलीजीबाट के अपेक्षा गर्नुभएको त्यो आफ्नो ठाउँमा छ, तर त्यसले एउटा सङ्केत गर्छ।
अब म अन्तिममा चितवनबाट जनता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अलिकति आशा त थियो है, नारायणको तटबाट केही आइहाल्छ कि भनेर।
हजुर भन्नुहोस्।
तपाईँले त कहिले पनि आएन, पाँचौँ बाहेक भनेर प्रश्न पारिसक्नुभयो। अब आशा निराशा जे भए पनि हाम्रो कार्यक्रम हेरेर बसिरहेका एमालेका शुभेच्छु भनौँ, एमालेका नेता कार्यकर्ता भनौँ अथवा सारा देशवासीलाई के भन्न चाहनुहुन्छ एमालेको महाधिवेशनसँग जोडेर?
पहिलो कुरो त म को मान्छे हो र यत्रो चाहिने साथीभाइ इष्टमित्र आम मानिसहरूलाई मैले भनौँ है, म एउटा सामान्य नागरिक हो। त मेरो चाहिँ के छ, म के भन्छु भन्ने कुरा चाहिँ त्यत्रो ठुलो महत्त्वको पनि मलाई लाग्छ हुन्छ जस्तो लाग्दैन। तर तपाईँले सोध्नुभयो, म दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। पहिलो कुरो त एमाले एउटा पार्टी होइन, ठुलो पार्टी हो, अहिले पनि सङ्गठन छ, जनाधार छ, विचारमा विशृङ्खलता पैदा भए पनि, सङ्गठनमा चाहिँ पद्धति गुमे पनि होइन, एउटा चाहिँ शक्तिको रूपमा अझै पनि छँदैछ, यो रहि नै रहन्छ। त मेरो त्यो त्यहाँ बसेर हिजो काम गरेको, त्यसको निर्माणमा केही योगदान दिएको, पछि विद्रोह र विभाजन गरेर हिँडे पनि अहिले पनि त्यो हिजो मेरो पार्टी थियो भन्ने भावना त छँदैछ नि त। त्यो स्थिति हुँदाखेरि त्यसको प्रगति होस्, त्यसले सही बाटो लियोस्, पाँचौँ महाधिवेशनले पारित गरेका कुराहरूलाई त्यसले अझै पनि परिमार्जित, त्यसलाई अझै वैज्ञानिक समृद्ध गरेर लिएर जाओस् भन्ने मेरो एउटा इच्छा र चाहना हुन्छ। हेर्नुहोस्, अब यो मेरो इच्छा र चाहनाले केही हुनेवाला पनि छैन, नम्बर 1। दोस्रो कुरो, तपाईँहरू जस्तो पत्रकार, खास गरी बुद्धिजीवी, म पनि हिजो त्यही फाँटमा काम गरेको हुनाले हामी चाहिँ इमान्दार बनौँ, देशभक्त बनौँ र जे देखेको छ त्यो कुरा भन्ने साहस र हिम्मत गरौँ होइन। अहिले बिग्रिएको चाहिँ के हो भने जसलाई हामी बुद्धिजीवी भन्छौँ, विभिन्न क्षेत्रका विभिन्न पेसाका, त्यो बुद्धिजीवीहरूले नै ठिक कुरा नबोलिदिएर बिग्रियो हैन। नेताले भन्यो भने त्यसैलाई चाहिँ रफू गर्न थाल्ने के, यो त बेठीको ओलीजी, यो बेठीको प्रचण्डजी, यो बेठीको माधवजी, यो बेठीको शेरबहादुरजी भनेर नभन्ने। ए तपाईँ त बुद्धिजीवी हो नि त, तपाईँ त बुद्धि बेचेर बुद्धिलाई चाहिँ प्रयोग गरेर जीवन निर्वाह गर्नुभएको छ। बुद्धिजीवी, बुद्धिको कामबाट जीवन निर्वाह गर्नुभएको छ। तपाईँले के पाउनु छ? तपाईँको पत्रकारिता गुम्छ, तपाईँको युनिभर्सिटीको चाहिँ प्रोफेसन गुम्छ, तपाईँको डाक्टरी चाहिँ होइन तपाईँको हट्छ, तपाईँको इन्जिनियरिङ हट्छ, वकालत भत्किन्छ। नेतासँग टसल गर्दा नेताले भनेको कुरा, नेताले गरेको कुरा गलत बेठिक भनेर तपाईँले भन्दा कम्तीमा भनिदिनुहोस्, मेरो आग्रह त्यो छ। पार्टीको कार्यकर्ताको आफ्नो बाध्यता छन्, पार्टीको अनुशासन लाग्छ, त्यहाँ बसिएको छ, दुःख गरिएको छ, केही अवसर पाइन्छ कि भन्ने अपेक्षा हुन्छ। हेर्नुहोस्, सार्वभौम छैनन्, म जस्तो सार्वभौम भए पो जे फुङ्गा जे त होइन, ठिक बोल्नु पऱ्यो नि, जे पाए त्यही बोल्नु पाइयो होइन, त्यस्तो।
सार्वभौम छैनन्, जे बोलिदिनु हुन्छ।
त्यसैले मेरो आग्रह त्यही छ, सबैको जय होस्, सबैको भलो होस् भन्ने हो कि मेरो त अहिले त्यही नै हो। हस्,
हस्, समय दिनुभयो, अत्यन्तै रोचक ढङ्गले प्रस्तुति आफ्नो प्रस्तुत गर्नुभयो, आम जनतालाई सुसूचित पारिदिनु भयो। तपाईँको भनाइले केही न केही टेवा पुगोस्, बुद्धिजीवी भनिएकाहरू जो सार्वभौम छन् तिनीहरूलाई, झोला बोकेकाहरूलाई नै काहीँ न काहीँ छोस्।
खै त्यो थाहा छैन, म त झोला बोकेको भन्दैन, ती झोला बोकेका त महान हुन् मेरो लागि त, हेर्नुहोस् है।
समयका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस् हस्।